मैले केही कुरा व्यक्त गर्न चाहेँ। हाम्रो वडा अध्यक्षज्यूले केही कुरा भन्नुभएको रहेछ, मैले एन्सर दिनु पर्ला जस्तो लाग्यो। र यो 17 लाख र 20 लाखको सवालमा यो बेरुजु देखिने कुरा उहाँले गर्नुभयो। यहाँ निवर्तमान प्र पनि हुनुहुन्छ, वर्तमान निमित्त प्र पनि हुनुहुन्छ। सायद मलाई लाग्छ त्यो बेरुजु भनेर त्यो अडिट रिपोर्टमा चाहिँ रहिरहेको जस्तो मलाई लाग्दैन। मैले सुने अनुसारको यो व्यवस्थापन गर्नुको लागि चाहिँ प्रशासनिक खर्चको लागि चाहिँ त्रिशुली स्कुल, त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयबाट सहयोग गरेको भन्ने मैले सुनेको थिएँ। तर त्यो बेरुजु नै हुने गरी अडिट रिपोर्टमा राखिएको भनेको चाहिँ मैले सुनेको अवस्था थिएन र यो चाहिँ होइन जस्तो लाग्छ, मैले यहाँ व्यक्त गर्न चाहेँ। र अर्को यो जग्गा सम्बन्धी कुरामा हाम्रो कलेजको निवर्तमान अध्यक्ष शुभलाल श्रेष्ठ सरसँग मैले धेरै कुरा गरेँ। पोस्टबहादुर बोगटी चाहिँ बहुशिक्षा प्राविधिक कार्यालयले के भन्छ यो शिक्षालयले पाउने गर्दाखेरि, लिजमा पाउने गर्दाखेरि तपाईँ कहाँ चुक्नुभयो भन्ने मैले उहाँलाई सोधेँ। उहाँले मैले धेरै पहल गरेँ, तर अफसोस म धेरै चाहिँ थाहा हुन सकिनँ र हामीले पाउनुपर्ने जुन जति रोपनी जग्गा थियो त्यो जग्गा चाहिँ हामीले लिजको रूपमा पनि पाउन सकिनँ भनेर उहाँले मलाई व्यक्त गर्नुभएको थियो, मलाई चाहिँ जानकारी दिनुभएको थियो। म यति भने, योभन्दा बढी चाहिँ मैले भन्न चाहिनँ। र अर्को यो जस्तै यो कलेज र स्कुलको कुरामा मैले फेरि प्रश्न पार्न चाहेँ। उहाँले पहिला भन्नुभएको कुरो साँच्चीकै हो। यो कलेजको यतापट्टिको तलको सिटी भित्तिसम्मको चाहिँ एरिया, यो ढुङ्गाभन्दा यता एरियाको एरिया कलेजलाई चाहिँ उपभोग गर्ने र त्यसपछिको उता चाहिँ स्कुललाई छोड्ने भन्ने उहाँले प्रस्ताव गर्नेको वास्तविकता हो। तर मैले चाहिँ हेरेँ, अहिले हाम्रो यहीँ प्राङ्गणभित्रै हुनुहुन्छ तत्कालीन त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयको अध्यक्ष उपेन्द्र बुढाथोकी हुँदाखेरि र त्यो बेलाको हाम्रो महेन्द्र सर यहीँ हुनुहुन्छ र त्यो बेलाको प्रिन्सिपल हाम्रो सुई सर यहीँ हुनुहुन्छ। मैले अध्ययन गरेँ र 5 रोपनी जग्गा यदि मिल्छ भने चाहिँ कलेजलाई चाहिँ नामसारी गरिदिने भन्ने लेख्नु भएको रहेछ। र त्यसपछि हामीले त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्ने हामीले उपभोग गर्दै गयौँ। र अर्को र हामीले अगाडि रहेको यो त्रिशुली क्लिनिक जुन जग्गा छ, 39 आना छ त्यो जग्गा चाहिँ अहिले 58-59 सालदेखि त्यो क्लिनिक चाहिँ एउटा एनजिओको रूपमा एउटा रिनो नभइरहेको अवस्था छ। त्यसमा चाहिँ सामान्य वडा कार्यालयले एउटा प्रक्रिया पुरा गर्नुभयो भने र नगरपालिकाबाट सिफारिस गर्नुभयो भने र जिल्ला प्रशासन कार्यालयबाट सिफारिस गर्नुभयो भने मन्त्री परिषदबाट पास गर्ने जिम्मा हामी लिन्छौँ भनेर चाहिँ हाम्रो माननीय अर्जुन नरसिंह केसीज्यू र मैले एकदम रेस्पेक्ट गर्ने चाहिँ हाम्रो आदरणीय नेता बौद्धिक व्यक्तित्व महेन्द्रबहादुर पाण्डे सरलाई मैले भेट्दाखेरि पनि उहाँले म तत्कालै वडा अध्यक्षज्यूलाई चाहिँ म जानकारी दिन्छु, उहाँलाई खबर गर्छु भनेर अनि लेलिन रञ्जितज्यू होइन तपाईँको वडा अध्यक्ष भन्नुभयो मलाई, मैले हो भने यदि त्यो मिल्छ भने किन नगर्ने, हस्पिटल यहीँ नजिकै छ, किनभने हामीलाई हस्पिटलको समस्या छैन। वडा स्वास्थ्य चौकी हो भने त्यहाँ दुईवटा रुम छ क्वार्टर, त्यहाँ चलाउन सकिन्छ। यतिको यो संरचना हामीलाई दियो भने त्यहाँ हामीले युजीसीबाट करोडौँ रकम राख्न सक्छौँ, त्यहाँ हाम्रो संरचना आवश्यक संरचना निर्माण गर्न सक्छौँ र त्यसपछि हामीले त्यो स्थानमा चाहिँ हामीले तपाईँ एक्जामको सेन्टर ल्याउन सक्छौँ भन्ने हिसाबमा हामी चाहिँ यो ब्याक साइडमा चाहिँ हामी नआउने हो कि हामी अगाडि साइडमा चाहिँ लिने हो कि, यदि अगाडिको पायो भने यो ब्याक साइड चाहिँ बरु स्कुललाई नै छोड्ने हो कि भन्ने चाहिँ हामीले चाहिँ ब्याक साइड नआएको कारण चाहिँ त्यो थियो, हाम्रो स्वार्थ त्यो थियो। किन भन्दाखेरि अगाडि फेस टु फेस हुँदाखेरि एउटा चाहिँ स्काई ब्रिज जस्तो बनाउँदाखेरि अगाडिको फेस टु फेस एउटा कलेजको चाहिँ राम्रो इन्भाइरोमेन्ट हुन सक्थ्यो भन्ने हाम्रो लागेर त्यो बेलामा हामीले चाहिँ एक्सेप्ट नगरेको अवस्था थियो। जब जब चाहिँ यो समितिको कार्यकाल समाप्त हुन गइरहेको अवस्था देखेपछि हामीले कलेजका चाहिँ टिचरहरू, हाम्रो सञ्चालक समिति सबै बसेर हामीले के निर्णय गऱ्यौँ भन्दाखेरि कमसेकम वडाध्यक्षज्यूले भन्नुभएकै कुरा, योभन्दा पहिलाको निवर्तमान मेयर साहेबले गर्नुभएकै कुरा त्यसलाई हामी एक्सेप्ट गरौँ।
योभन्दा ठ्याक्कै यो बारेर चाहिँ यो सिटीभित्रीसम्म हामी लैजाउँ र एउटा चाहिँ के भन्छ एक्जाम सेन्टर हामी किन नल्याउने भन्ने हामी निर्कुलमा पुग्यौँ। र फागुन महिनामा उहाँसँग चाहिँ एक किसिमको चाहिँ हाम्रो चाहिँ मौखिक सहमति भयो। अनि त्यसपछि भएन, आज हुन्छ भएन, भोलि हुन्छ भएन। मसँग यो डायरीमा उहाँसँग कति पटक चाहिँ डायलग गरेँ भन्ने कुरा पनि छ, म चाहिँ व्यक्त गरेँ। मैले कुलबहादुर दाईको घरमै गएर तत्कालीन अध्यक्ष हाम्रो नवीनमान प्रधान दाईसँग पनि धेरै पटक गरेँ, हाम्रो चाहिँ निमित्त प्रधान राजेन्द्र सरसँग पनि धेरै पटक गरेँ, हाम्रो महेन्द्र सरसँग त मैले धेरै पटक नै गरेँ। तर यो समस्या कहाँ छ भन्ने कुरो म 3 वर्ष अध्यक्ष भएँ त कहाँ छ भन्ने कुरो मैले पत्ता लगाउन सकेन। त्यसमा म पनि फेलर हो, म पनि फेलर हो। म एउटा रिसर्च गरेको व्यक्ति पनि हो, तर यो रिसर्च गर्दा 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 गर्दाखेरि एउटा फाइन्डिङ आउट रिजल्ट चाहिँ मैले प्राप्त गर्न सकिनँ। त्यसपछि मैले अहिलेको हाम्रो निवर्तमान अध्यक्ष हाम्रो सुबला सर जस्तै मैले पनि यसको चाहिँ माग्नुपर्ने हुन्छ। मैले दुईवटा काम गर्छु भनेर म अध्यक्ष भएको थिएँ। एउटा जग्गाको व्यवस्थापन गर्छु र अर्को एक्जाम सेन्टर कुनै हालतमा ल्याउँछु र हाम्रो जिल्लामा चाहिँ गुणस्तरीय शिक्षा उच्च एउटा स्नातकोत्तर तहसम्मको ल्याउँछु भन्ने प्रतिबद्धता जाहेर गरेर म अध्यक्ष भएको थिएँ। तर म निष्सङ्कोच रूपमा भन्नुपर्छ, मेरो कार्यकाल मैले गर्न सकिनँ, मैले यसको माग्नै पर्छ, किनभने अधिकार मसँग थिएन। मैले प्रयास गरेँ, म विफल भएँ। र अर्को यो हाम्रो उपमेयरज्यूले भन्नुभएको कुरा, यो सोभियो चुनावको कुरा म थोरै व्यक्त गर्न चाहेँ।